के अरे हर्क साम्पाङले राम्रो काम गर्छ, त्यहाँ के भन्ने बालेनले काम गर्छ, ऊ चाहिँ के भन्ने उसले रविले राम्रो काम गर्छ, ए गोपी उहाँलाई यस्तो कुरा गर्छन् विदेशतिर। किन भयो यस्तो होला? तर एउटा दुइटा कुरा बोल्डली कुरा उसले पनि रवि लामिछाने के भने आफै मिडियाको मान्छे भएर पनि बाह्र भाइ आदि इत्यादि भन्ने कुरा जुन किसिमको साहस गर्यो, अर्कालाई उपदेश दिन त सजिलो छ, आफूले त्यसको पालना गर्न गाह्रो गर्न।
परिपालन गर्नु।
पूर्व प्रधान न्यायाधीश गोपाल पराजुलीले हर्क साम्पाङको खुबै खुलेर तारिफ गर्नुभएछ। यसलाई कुन रूपमा कुन हिसाबले हेर्नु भएको छ यहाँले?
अति उच्च कोटिको प्रशंसासहित मसँगको एउटा संवाद इन्टरभ्यूमा श्री आदरणीय सम्माननीय पूर्व प्रधान न्यायाधीश न्यायमूर्ति श्री गोपाल पराजुलीज्यूले मुक्त कण्ठले तारिफ गर्नुभएको छ। आदरणीय मेयर साहब हर्क साम्पाङज्यू, बालेन शाहज्यू र रवि लामिछानेज्यूको। उहाँले कुन सन्दर्भमा भन्नुभयो भने पिएनपी मिडियाको लागि हामीले एउटा लामो संवाद गरेका थियौँ, जुन भिडियो मैले टिकटकमा काटेर हालिसकेको छु। त्यसपछि उहाँ अमेरिका भिजिटपछि फर्किनु भएको थियो, अमेरिका युरोप टुरपछि फर्किनुभयो र उहाँले विभिन्न देशको भिजिट गर्दा दुनियाँभरि त्यही कुरा गर्छन् कि नेपालमा वैकल्पिक धारको रूपमा उदाएका नयाँ जोसका युवाहरू, राम्रो काम गरिरहेका निस्वार्थ देशभक्त इमान्दार प्रतिबद्ध भिजनरी मेयरको रूपमा अथवा नेताको रूपमा नयाँ पुस्ताका आइकनको रूपमा हर्क साम्पाङज्यू अनि त्यसपछि बालेन शाह र रवि लामिछानेजी प्रशंसित हुनुहुन्छ भन्ने सन्दर्भमा भन्नुभयो। यसमा मलाई गौरव के लाग्यो भने कतिपय मामिलामा प्रधानमन्त्रीभन्दा सानो एक तह सानो मानिए पनि यो पद प्रधानमन्त्रीमाथि पनि भारी हुन्छ। प्रधान न्यायाधीशसँग थरथर काम छ, तपाईँलाई थाहा छ।
हो।
नेपालको न्यायालयको सबभन्दा एक नम्बर व्यक्तित्वको रूपमा सुप्रिम कोर्टको चिफ जस्टिस भनेको त्यसको इन्टरनेसनल लेजिटिमेसी भ्यालिडिटी अब तपाईँलाई थाहा नै छ नि, हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूको छँदाखाँदाको सरकारै प्रधान न्यायाधीशको एक आदेशले भत्क्या थियो भन्ने बित्तिकै सरकारको फैसला समेत उल्टाउने हैसियत राख्ने लेभलमा पुगेका सम्माननीय पदमा विराजमान हुनुभएका श्री गोपाल पराजुलीज्यूले यसरी मुक्त कण्ठले हर्क साम्पाङज्यूको तारिफ गरिरहनु भएको छ। त्योभन्दा अगाडि तपाईँलाई थाहा छ अहिलेका सामान्य प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले, त्यो त सोसियल मिडियामा जताततै छ, यो भिडियो चाहिँ अलिकति दुर्लभ हुनाले मैले तपाईँलाई सन्दर्भसहित कोट्याएँ। हर्क साम्पाङज्यू र बालेन शाहज्यू भनेको यो लोकतन्त्रको गमलामा फुलेका गुलाबहरू हुन् भनेर मुक्त कण्ठले बिरुदावली तारिफै गर्नुभएको छ। आज गणतन्त्र दिवस पनि हो, यो सन्दर्भमा यो सम्झना गर्न चाहेँ। र मैले अहिले के बुझेको छु भने नेकपा एमालेका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यूले पनि पार्टीभित्र हर्क साम्पाङज्यू बालेन शाहज्यूको बारेमा अतिरञ्जित टिप्पणी नगर्नको लागि सचेत गराउनु भएको छ कार्यकर्ता पङ्क्तिलाई। र यसबाट के बुझिन्छ भने चाहे प्रधानमन्त्रीको तहमा होस्, चाहे राष्ट्रपतिको तहमा होस्, चाहे प्रधान सेनापतिको तहमा होस्, चाहे प्रधान न्यायाधीशको तहमा यो भिभिआइपी हाई प्रोफाइल व्यक्तित्वबाट तारिफ भएको हर्क साम्पाङज्यूलाई केही छिचिमिरा ऐरे गैरे भैरे नथु खैरेहरूले पाइला पाइलामा किन ठेस लगाउँछन्, किन हर्डल गर्छन्, किन बुझ्दैनन्? यो के हुँदो रहेछ भने नि हिरा भन्ने चिज नि जुहारीले मात्रै परख गरेर बुझ्न सक्छ अरे क्या। त्यो बाहिरको मान्छेले यो कोइला खातको कोइला हो भनेर बुझ्छ। हो, त्यो कोइला खातभित्र पनि श्रम शिविरभित्र हुर्किरहेको एक महान प्रतिभा, भविष्यमा सिंहदरबार हाँक्ने प्रतिभाको रूपमा यो एउटा आशीर्वाद पनि हो। हर्क साम्पाङज्यूलाई उहाँले बुझ्नुभयो, तारिफ गर्नुभयो र म काबिले तारिफ हर्क साम्पाङज्यूलाई पनि यो भिडियो वाच गर्न र सिलिचुङको यो भिडियो सबैले सेयर गरेर सबै ठाउँमा पुर्याइदिन र खास गरी हर्क साम्पाङज्यू समक्ष पुर्याइदिन अनुरोध गर्छु।
जस्तै यसरी बौद्धिक वर्गहरूले बुझिरहँदाखेरि हर्क साम्पाङलाई हिरा हो भनेर चिनिरहँदाखेरि केही पार्टीका नेता कार्यकर्ताहरू विशेष गरी नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र लगायतका अन्य राजनीतिक दलहरूले चाहिँ हर्क साम्पाङलाई दोषमाथि दोष थुपाइरहेका छन्, समस्याहरू जिउका त्यौँ छ भनेर देखाइरहेका छन्। यद्यपि त्यहाँ खानेपानीको समस्या धेरै समाधान भएको छ पहिलाको तुलनामा, होइन? अब जनसङ्ख्या बढ्दै गयो, त्यो अर्कै कुरा हो, तर पनि आरोप लगाइरहेका छन्। यसलाई चाहिँ कसरी बुझ्नुहुन्छ त सर?
होइन, अब अहिले सबभन्दा बढी घनघोर ईर्ष्यावाला कसैले गर्छ भने माओवादी केन्द्रका केही साथीहरू र काङ्ग्रेसका केही मित्रहरूले गरिरहनु भएको छ। बुझ्ने कुरा के हो भने उहाँहरू हर्क साम्पाङज्यूको व्यक्तित्व कृतित्व फिजिएको वा भविष्यमा यो देश चलाउन सक्षम हुनुहुन्छ भन्ने कुरोबाट तर्सिएका छन्।
स्वाभाविक हो, हर्क साम्पाङज्यू यदि होसियार हुनुहुन्थ्यो, यदि कामचोर हुनुहुन्थ्यो, यदि उहाँ सनातनी कर्मकाण्डी हुनुहुन्थ्यो, उहाँमा प्रतिभा थिएन, क्षमता थिएन भने चाहिँ यिनीहरूले आफ्नो साथी बनाइहाल्थे। अब साथी भने त के रहेछ भने हाँसको थानमा हाँस, बकुल्लाको थानमा बकुल्ला, होसियारलाई होसियारै मनपर्छ, असललाई असलै मनपर्छ। म असल भएकै हुनाले होला, तपाईँ इमान्दार भएकै हुनाले होला हर्क साम्पाङज्यू हामीलाई मनपर्छ, हाम्रो मित्रता पनि छ। मैले तपाईँलाई के भनौँ भने धेर थोर अब सबै दलमा यो होला, तर अहिले नेकपा एमाले हाम्रो पार्टीको हकमा चाहिँ हर्क साम्पाङज्यूको अथवा बालेन शाहज्यूको बारेमा, रवि लामिछानेजीको बारेमा हामीभित्र त्यस्तो तुस छैन, नेगेटिभ एटिच्युड छैन, केही मिसअन्डरस्ट्यान्डिङ थियो, त्यो पनि सिद्धिसकेको अवस्था छ। तर त्यो मनोज भट्टराई प्रवृत्ति भन्छु क्या मलाई, त्यो हेर्नु त वडा अध्यक्ष, त्यो रङ्ग न ढङ्ग तिन्न तेह्र हर्क साम्पाङज्यूलाई प्रधानमन्त्री, राष्ट्रपति, प्रधान न्यायाधीशको तहबाट प्रशंसाका फुलगुच्छाहरू बर्सिरहेको छ, तारिफको पुल बाँधिएको छ। यिनीहरूलाई के भाउ त चलेको भने हर्क साम्पाङज्यूको खुनखुत्रो नगरिकन तपाईँलाई खाएको पच्दैन। अनि पानी लाने सन्दर्भमा त्यो पानी भने त धरानेहरूको लागि, अर्को पुस्ताको लागि, हरेक पुस्ताको लागि काम लाग्ने चिज हो नि त। पानी बिना एक क्षण पनि तपाईँ जीवनको परिकल्पना गर्न सक्नुहुन्न। पानी ल्याउने कुरामा वनले टाङ अडाउँछ, कोकाको पानी ल्याउन खोज्नुभयो त्यहीँनिर अवरोध छ, स्थानीयलाई उकासेको छ, उचालेको छ। अब सुदन किराँतीजीको त के कुरा गर्ने, उहाँले एयरपोर्ट मिसन क्यान्सल गराउनु भयो आफ्नो षड्यन्त्रकारी तागत लगाएर। म सुन्दैछु अहिले, अचम्म लाग्यो मलाई, अस्ति एकजना पूर्व सचिवज्यूसँग मेरो भेट भएको थियो, उहाँले के भन्नुहुन्थ्यो भने इभन प्रधानमन्त्री समेत पोजिटिभ भइसकेको बेलामा छिर्के हानेको त सुदन किराँतीजीले हो अरे। किनभने सुदन किराँतीजीको मनमा अब सुनसरीबाट चुनाव लड्ने भावना पलाउँदैछ अरे। याद गर्नुहोस् है, याद गर्नु होला तपाईँले।
ए
म के भन्दैछु, सुदन किराँतीजी अब भोजपुरमा, भोजपुरमा उहाँले त्यतिखेरको हाम्रो मुख्यमन्त्रीजी शेरधन राईजीसँग प्रतिस्पर्धा गर्न नसक्ने अवस्था मध्यनजर गरेर, अथवा एमाले माओवादीको मोर्चाबन्दी भयो भने त त्यहाँ अधिकार त शेरधनजीको हुन्छ होइन भोलिको अवस्थामा।
भोजपुर छोडेर
त्यो भएको हुनाले उहाँ सुनसरी झर्दै हुनुहुन्छ। तर उहाँले के बुझ्नु भएको छैन भने सुनसरीमा उहाँ हर्क साम्पाङज्यूसँगै लड्नु भने उहाँको जमानत जफत हुन्छ। मलाई लाग्छ सुनसरीका एक क्षेत्रबाट अशोक राईजीले शानदार मतका साथ विजय प्राप्त गर्नुहुन्छ। कतिवटा क्षेत्र छ सुनसरीमा, 5-6 4-5वटा कति छ। त्यो कोर धरानको जुन नगरपालिका ओगटेको क्षेत्रमा कसैले नच्याए पनि हुन्छ, र अर्को क्षेत्रबाट अशोक राई अनि अरू अरू अरूमा को को हो। तर सुदन किराँतीजीलाई अब सुनसरीले अस्वीकार गर्छ, यो कुरा ख्याल गरे हुन्छ। आजैदेखि उहाँले स्पेस बनाएको अरे क्या पोलिटिकल, मैले सुनेको यो घाइरो गहिरो हल्ला मैले उता पनि सुनेको थिएँ धरानमा।
ए
र उहाँको मकसद भनेको चाहिँ सुनसरी जहाँ हर्क साम्पाङज्यू भविष्यमा उठ्दै हुनुहुन्छ, पक्कै पनि उठ्नुहुन्छ, त्यही क्षेत्र हो। त्यो क्षेत्र चाहिँ मेरो पकेट कोर एरिया हो, गठबन्धन भयो भने म त्यहाँबाट उठ्छु भन्नुभएको छ अरे। तर तपाईँ एउटा कुरा ख्याल गर्नुहोस्, गठबन्धन महागठबन्धन कसैको केही लाग्दैन, हर्क साम्पाङज्यूलाई वाक ओभर दिए हुन्छ। अस्ति भारतमा कतिपय निर्वाचन क्षेत्रमा हात उठायो नि, हामी उठ्दैनौँ, यो क्षेत्रमा फलानाले वाक ओभर पायो भनेर हर्क साम्पाङज्यूलाई चुनाव अगाडि नै टिका लगाइदिए हुन्छ।
जस्तै यसरी निर्वाचनका कुरा आइरहँदाखेरि अहिले 84मै मध्यवर्ती भइदियो भने त टाइम ठिक छ, पर्याप्त छ, सङ्गठनहरू निर्माण होलान् होइन, आन्तरिक गृहकार्य जुट्ला, तम तयार होला। तर कथं कदाचित त्योभन्दा अगाडि नै मध्यवर्ती भइदियो भने हर्क सम्पाङको तयारी खै त सङ्गठनहरू होइन, किन आजसम्म मौन बसेका छन्? सुनिन्छ बालेन शाहको नि भित्रभित्र कता कता सङ्गठन हुँदैछन् अरे भनेको गाईगुई हल्ला आउँछ होइन, अरूको पनि त्यस्तै हुन्छ भने हर्क साम्पाङको किन गरेन भन्ने तपाईँको चाहिँ के छ सर यो विषयमा?
मैले बुझेको चाहिँ हर्कजी बिना बालेनजी अपुरो, बालेनजी बिना हर्कजी अधुरो हुनुहुन्छ। खास गरी राष्ट्रिय राजनीतिको माउ पार्टी बनाउने हो भने होइन। अब विभिन्न क्षेत्रमा आफ्नो क्षेत्रमा चुनाव जित्ने हो भने त दुवै कम्फर्ट जोनमा हुनुहुन्छ। बालेनजीले पनि यहाँ जित्नुहुन्छ, हर्कजीले पनि जित्नुहुन्छ। उहाँलाई पार्लियामेन्टमा पुग्न कुनै आइतबार कुर्नु परेन। त्यो चाहिँ तयारी नगरे पनि, सङ्गठन नबनाए पनि हर्कजीलाई त्यहाँ जनताले दिन्छन्, भगवान रूपी जनताले भोट हाल्छन्, यो मलाई पक्का छ। तर आफू एक्लो अथवा आफूले हतार हतार बनाएको पार्टीबाट समानुपातिकका केही अनुहार वा प्रत्यक्षमा 2-3 सिट 4 सिट भन्दा पनि बृहत्तर राष्ट्रिय हिसाबमा राजनीतिमा छलाङ लगाउने गरी उहाँहरू अगाडि आउनुपर्छ। अहिलेको छाटकाट अनुसार उहाँहरू अब जस्तो नेकपा एमाले वा अरू परम्परागत पार्टीहरूमा प्रवेश गर्ने सम्भावना रहँदैन भनेपछि आफ्नो बलबुत्तामा नयाँ पार्टी गठन गर्नुपर्ने हुन्छ। उहाँहरूले त भ्लादिमिर पुटिन, रुसी महामहिम राष्ट्रपति भ्लादिमिर पुटिनबाट धेरै कुरा सिक्नुपर्छ जस्तो लाग्छ। खास गरी अरविन्द केजरीवाल आम आदमी पार्टीको नेता सही समयमा सही पार्टी गठन गर्न सक्नुपर्छ, तब त्यसको माने हुन्छ। हो, तपाईँले भने जस्तो 84 84 84 भनिन्छ, त राष्ट्रिय राजनीतिले 84 कुर्दैन कि होइन, त्यहाँसम्मको वेट गर्दैन कि? 84 भन्दा अगाडि नै दलहरू खास गरी सत्तारूढ गठबन्धन हतारिएको, हामीसहित हामी हतारिएकै जस्तो छौँ। किनभने काङ्ग्रेसमा धुलो चटाउने योभन्दा स्वर्णिम अवसर फेरि आउँछ आउँदैन। त्यसै कारण नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र माओवादी केन्द्रसहित चुनावमा हामी जाने अवस्था बन्दैछ। अब काङ्ग्रेस त्यसको लागि तयार छैन, इच्छुक छैन, त राष्ट्रिय राजनीतिमा के हुन्छ के हुन्छ, भोलिको अवस्था के हुन्छ के हुन्छ भनेर आजैदेखि तयारी थालेर भिजनका साथ, खास गरी हुन त हामीलाई नभन्या होला, हामीले सूचना नपाएको होला, हर्क साम्पाङज्यू र बालेन शाहजीको बिचमा यो विषयमा बाक्लै संवाद भएको होला। अब हामीलाई के थाहा होइन, भित्रभित्रै खिरै पाकिरहेछ कि।
होइन, जस्तै हर्क र बालेन एकै ठाउँ नआइदिए पनि, नभए तापनि हर्कले त पार्टी खोल्ला होइन, तर उनको तयारी पुगेन भन्छन् के। जस्तै उनले अब यति बेला स्वतन्त्र नामक सङ्गठनहरू सञ्चालन गरेर 77वटै जिल्लामा एउटा ब्रान्च जस्तो बनाउनुपर्छ, अनि त्यहाँ जिल्लामा एउटा संयोजक त गरेर त्यही जिल्लाको एउटा संयोजकले जिल्लाभरि उसले सङ्गठन विस्तार गर्छ होइन, त्यहाँ श्रमदानहरू अभियान चलाउँछ त्यही सङ्गठनले होइन। 77वटै जिल्लामा श्रमदान अभियान चलाएपछि त्यसैलाई पछि पार्टीको रूप दिन सकिन्छ, यो भन्छन् के।
त्यो पनि। अनि सम्पर्क मञ्चहरू जस्तो सम्पर्क विङ्सहरू, अझ मैले त के पनि सम्भावना देखाएको छु भने उहाँहरूको फलोवर्स र सपोर्टर्सहरू विदेशमा धेरै छन्। विदेशको त प्राय नेपाली पुगेको सबै ठाउँमा सङ्गठनहरू बन्छ उहाँहरूको। यो सम्भावनालाई मध्यनजर गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि भोलि उनी कुरा आजै देखेर आजैदेखि दूरदृष्टिका साथ उहाँहरू अगाडि बढ्दा असम्भव के छ र? अहिले उहाँहरू प्रतिपक्षी पार्टी बन्नु होला, अर्कोचोटि सत्तारूढ बन्न सक्नुहुन्छ।
हो हो
त्यसैले अब प्रतिपक्ष पार्टीले या थर्ड पार्टीले प्रधानमन्त्री खाइदिने देश हो यो।
हो हो
अब हङ पार्लियामेन्ट बन्यो भने त्यही अवस्था आउँछ। अथवा अब उहाँ कसरी अगाडि बढ्ने भन्ने एउटा दूरदृष्टि र भिजनका साथ कमसेकम काठमाडौँमा र धरानमा दुईवटा सशक्त केन्द्र बनाएर त्यसपछि सातैवटा प्रदेशमा बनाएर उहाँहरू मुभ गर्दाखेरि बहुत फ्रुटफुल हुन्छ। अब आज गणतन्त्र दिवसको उपलक्ष्यमा मैले उहाँको दीर्घायु, सफलता र उत्तरोत्तर प्रगतिको म कामना पनि गर्छु। उहाँ यो सिस्टमको लागि लडेको व्यक्तित्व हुनुहुन्छ, इमान्दार व्यक्तित्व हुनुहुन्छ, उहाँसँग मिसन छ, भिजन छ, त्यत्तिको गतिलो, त्यत्तिको कल्पनाशील, त्यत्तिको इमान्दार, सर्वप्रशंसित, टप टप व्यक्ति, सबैले प्रशंसा गरेको एक होनहार प्रतिभा हर्क साम्पाङज्यूसँग यो देशमा केही गर्ने, काचुली फेर्ने, चेहरा बदल्ने लिक्वान युको जस्तो सोच छ। त्यसैले अब दुर्गा प्रसाईले त म लिक्वान यु भनेर दुनियाँ हँसाइरहेको बेलामा लिक्वान यु नै हुन सक्ने सम्भावनाको व्यक्ति हर्क साम्पाङज्यूले किन पछाडि हट्ने? उहाँ त मसकै आँटेर अगाडि बढ्ने हो। आँटी छोरालाई बाघले पनि खाँदैन भन्ने गाउँघरतिर एउटा चलनै छ त।
जस्तै म अलिकति प्रसङ्ग चेन्ज गर्न चाहेँ। सम्माननीय उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले एउटा स्ट्याटस लेखेर सामाजिक सञ्जाल फेसबुकबाट सार्वजनिक गर्नुभयो। अब महिलाहरूलाई विशेष गरी मध्यनजर गरेर महिला ट्राफिक प्रहरीहरूले महिनावारी हुँदाखेरि 4 दिनसम्म सडकमा खट्नु नपर्ने र त्यसको सट्टा भर्ना हुने गरी जसले मापसे गरेर चाहिँ कारबाहीमा परेका छन्, जसले लापरवाही गरेर चाहिँ ट्राफिक कारबाहीमा परेका छन्, तिनीहरूलाई सजाय स्वरूप चाहिँ सट्टा भर्ना गर्ने अथवा तिनीहरूलाई चाहिँ के अरे भोलिन्टरको हिसाबले सडकमा उभ्याउने भन्नुभयो कि यो कतिको व्यावहारिक लाग्छ, कतिको उचित हो या गलत हो, के लाग्छ तपाईँलाई?
ठिक छ, यो एउटा क्रान्तिकारी कदम हो। यो कदमलाई सम्मान पनि गर्नुपर्छ, किनभने हाम्रो डेमोक्रेसी भनेको समावेशी डेमोक्रेसी हो। महिला, जनजाति, आदिवासी, दलित, सीमान्तकृत, मुस्लिम, मधेसी सबै मिलेर यो संविधान तम तयार भएको हो र यो देश पनि समावेशी देश हो। त्यो अर्थमा आधी आकाश ढाक्ने एक रथको अर्को पाङ्रा पुरुष एउटा हो भने महिला अर्को भनिसकेपछि त्यो मेन्सुरेसनको पिरियडमा जुन हुन्छ महिनावारीको प्रक्रियामा होइन, मासिक धर्म पनि भन्छौँ हामी, अब गाउँघरतिर नछुनी भएको पनि भन्छन्, पर सर्ने पनि भन्छन्, यसलाई अनेक परिभाषा गर्न सकियो हो। त्यस्तो एउटा क्रिटिकल कन्डिसनमा महिला कर्मचारीहरू अफिस आउनु एक त हाम्रो शास्त्रीय मान्यताको पनि मर्यादा विपरीत छ, किनभने त्यो अवधिमा एकदम रेस्ट लिनुपर्छ अथवा उनीहरूले आफ्नो जैविक शारीरिक अवस्थालाई ख्याल राख्नुपर्छ भन्ने चलन छ होइन। हो, त्यो राम्रो कुरा हो, राम्रो निर्णय हो, गतिलो निर्णयलाई गतिलो भन्नुपर्छ। अर्को कुरो यो मापसे गर्ने अहिले धेरै कम भए पनि तैपनि सम्पूर्ण रूपमा कन्ट्रोल भइसकेको छैन।
होइन, मापसे लापसे
लापसे मापसे होइन, मादक पदार्थ सेवन, लागु पदार्थ सेवन, अब यो लापरवाही सबै यो गरेर सडक दुर्घटनाहरू भइरहेछन् र त्यस्तालाई दिने सजाय त्यही हो।
होइन, लापरवाही सवारी
अघि तपाईँ, मलाई त यस्तो लाग्यो कि तपाईँ भविष्यमा मन्त्री नै बन्नुहुन्छ कि क्या हो, एउटा राम्रो भिजन तपाईँले दिनुभयो। अघि हाम्रो क्याजुअल टकमा तपाईँले के भनिदिनु भयो भने यो तीव्र गतिमा बिजुलीको पोल ठोक्काएर त्यसलाई कचाकुचुक पार्नेहरूले नै पोल बनाइदिनुपर्छ, यो पनि ठिकै हो।
हो,
हुन त उनीहरू पनि दुर्घटनामा परेका हुन्छन्, उनीहरूको पनि स्वास्थ्य हालत नाजुक हुन्छ, तर अन्ततगतवा उनीहरूले पोल बनाइदिउन्। फेरि लापरवाही गरेपछि है, अब त्यहाँ दुर्घटनामा त्यो ज्यानै गयो के भयो अथवा गम्भीर दुर्घटना भयो भने चाहिँ बेग्लै, तर त्यहाँ चाहिँ लापरवाहीको कारण मापसेको कारण त्यस्तो भयो भने त्यसको कम्पेन्सेसन क्षतिपूर्ति चाहिँ दिनुपर्छ।
सवारीको धनीले हो।
यो राम्रो कुरा हो। अब आज बजेट आउने दिन पनि हो, आज बजेट पनि विभिन्न ठाउँमा घोषणा भएको छ। अब हेर्नु छ भरे पूर्ण पाठ हेरिसकेपछि धरानको सन्दर्भमा खास गरी धरानको विकासको गुरु योजना मास्टर प्लानमा चाहिँ कति लगानी गरेछ त राज्यले, काठमाडौँलाई कति लगानी गर्यो, अन्तलाई कति लगानी गर्यो, पूर्वाधारको क्षेत्रमा कति गर्यो, विकासको क्षेत्रमा कति गर्यो, हो त्यो पऱ्यो कि परेन?
राष्ट्रिय योजनामा पऱ्यो कि परेन धरानको खानेपानी?
प्लानिङ कमिसन हुन त त्यो फुल सिद्धिसकेको छैन, बजेट भाषण अझै पनि जारी थियो अघि तपाईँ र मैले इन्टरभ्यू गर्नु अगाडि। त्यसैले अब चर्चा सन्दर्भ त कति छन्, कति कैलाश सिरोहियालाई उहाँ हेलिकप्टरबाट रेस्क्यु गरेर काठमाडौँ ल्याइयो भन्ने कुरा छ। कान्तिपुर मिडिया ग्रुप केएमजीका प्रमुख कैलाश सिरोहियाको विषयमा तातो बहस छ, चर्चा छ। अब उहाँलाई अप्ठ्यारो होला, तर अब एउटा कुरा है, कान्तिपुर मिडिया ग्रुपले बदमासी गर्यो होला, गडबडी गर्यो होला, साउजीको नागरिकता ठिकठाक छैन होला, तर मानवता त राखौँ न हो साथी हो। यति धेरै अमानवीय हुँदा भोलि तपाईँकै घरमा यस्तो समस्या पर्न सक्छ त, मान्छेलाई चेस्ट पेन हुनसक्छ। अब त्यो उमेर उनको पनि उमेर भइसक्यो होइन, त्यसकारण अब पथ परहेज गर्नुपर्छ, मुख बार्नुपर्छ, दबाई खाने मान्छे रहेछन्। ए बाबा मानवता त राखिदिउँ न, कसैले कमजोरी नै
ठिक छ, ठिक छ सर। यो विषयमा नि जस्तै मानवता हुनुपर्छ, हाम्रो पनि मानवताको हिसाबले संवेदना छ उहाँसँग होइन, तर उहाँले पाउने यो सेवा सुविधा एउटा आम मानिसले, एउटा जुन निर्दोष मानिसले, एउटा गरिब मानिसले जो जेल बसेको हुन्छ, कति त परिबन्धमा परेर जेल बसेका हुन्छन्, त्यस्ता परिबन्धमा परेकाहरूले जो पावर र पहुँच छैन त्यस्ताहरूले सुविधा पाउँछ कि पाउँदैन जुन सिरोहियाले पाए भन्ने पनि प्रश्न हुन्छ नि सर।
हो नि हो, त्यो त सम्भव करिब करिब असम्भव छ नेपाल जस्तो देशमा। जो छ खल्तीभरि, जेबभरि, ब्याङ्कभरि पैसा छ होइन,
त्यही त, पावर र पहुँच छ भने त हेलिकप्टर चार्टर गरेर चाहिँ नि काठमाडौँ ल्याइँदो रहेछ।
सक्ने रहेछ।
उहाँ त गर्मी भयो होला होइन, गर्मीले भतभत पऱ्यो होला, अरू चाहिँ नि थुनुवाहरूसँग बस्नु पऱ्यो होला, सफिस्टिक चाहिँ नि सोफामा चाहिँ नि एयर कन्डिसन रुममा भएन होला, काठमाडौँ ल्याइयो नि त।
त्यो तुजुक हो। वा ठुलो बडो मान्छे, ठुलै पहुँच, ठुलै व्यक्तित्व, प्रधानमन्त्रीको पनि भित्री सदाशयता छ कि जस्तो लाग्छ मलाई यसमा होइन। बाहिर देखाउने प्रचण्डजी त सिपालु हुनुहुन्छ नि, प्रधानमन्त्री त बाठो हुनुहुन्छ, बाहिर एउटा देखाउनुहुन्छ, भित्र चिनिहाल्नुहुन्छ कानमा। उहाँको यो आम विशेषता हो। त्यसकारण कोही त भने पसिना तरर, कोही त भने जहाजमा सरर हाम्रो नेपालमा भने हो। र यो होचा अर्गेला निमुखाहरूको लागि धेरै ठुलो कानुन छ, ऐन छ, र गरिबहरूको ठुला बडालाई चयन छ, साना तिनालाई ऐन छ।
हुन्छ।
र त्यति
कतिपयले त के पनि भन्छन् भने अहिले सिरोहियासँगै जोडेर अब देशी विदेशी शक्तिहरू रवि लामिछानेको पद खान लागि पर्न सुरु गरे, सलबलाउन सुरु गरे पनि भन्छन् नि, यो हो जस्तो लाग्छ तपाईँलाई?
त्यो देखियो नि, देखिसकियो त। अब यहाँ त के भने रवि लामिछानेजी आरजु देउवालाई छिटोभन्दा छिटो गिरफ्तार गर्ने, त्यसपछि यता विनोद चौधरीलाई पनि नछोड्ने, टेरामिक्समा जोडिएको मोहनबहादुर बस्नेत र ज्ञानेन्द्र बहादुर कार्कीमाथि पनि एक्सन गर्ने, सबैमाथि एक्सन गर्ने कुरोमा अगाडि बढिरहेको अवस्था। अघि अर्कोतिर चाहिँ तपाईँले हेर्दाखेरि अब एकजना अनुपम भट्टराई भन्ने वकिल साहब हुनुहुँदो रहेछ, काङ्ग्रेसी लाइनकै हुनुहुँदो रहेछ सायद। उहाँले गगन थापा र सिरैयाहरूको इसारामा अथवा देशी विदेशी इसारामा हो या स्पोन्टेनियस अब रिटको राजनीति गर्नु हो, रिटमाथि रिट, रिटमाथि रिट, उहाँले रिट हाल्नु भएको छ र रवि लामिछाने र एटर्नी जेनरल अफिस अर्थात् महान्यायाधिवक्ताको कार्यालयलाई विपक्षी बनाएर रवि लामिछानेले सहकारीबाट ठगी गरे। त्यसपछि उनको नागरिकता र पासपोर्ट रहस्यमय छ, उनले राहदानीको दुरुपयोग गरे भन्ने आशयमा त्यहाँ यस्तो खालको अनुसन्धान गर्ने गरी अदालतकै आदेशमा रिट निवेदन दर्ता भइसकेको अवस्था छ। आरजु देउवालाई दुनियाँको कुनै पनि तागतले बचाउन सक्दैन भन्ने कुरो अहिले आइरहेको छ। किनभने कैलालीको जो जग्गा छ, अब तपाईँलाई थाहा छ नि, शेरबहादुर राईले सम्झौताको मुडमा पुगिसके, गगन थापालाई हप्काइसके। अबको केही समय आँधीमय हुनेछ, तुफानमय हुनेछ भन्ने कुरो पनि तय छ। लियो टोल्स्टोयको एउटा कथा छ क्या वार एन्ड पिसमा, त्यहाँ के हुन्छ भने कमजोर मान्छे सम्झौताको लागि तत्काल तयार हुन्छ अरे क्या सर, बुझ्नुभयो? शक्तिशाली आत्मबल हातमा बल भएको मान्छे सम्झौता गर्दैन। अब यहाँ सम्झौता गर्ने पालो शेरबहादुरजीको, किनभने कमजोरीहरूबाट घेरिनु हो नि त। अब गगन थापालाई पनि त्रासै त्रास छ। कुन दिन 2008देखि अमेरिकन की कन्ट्याक्ट पर्सनको रूपमा उनले नेपालको महत्त्वपूर्ण सूचना विदेशीलाई दिएको, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा घोपामा नियुक्ति गर्दा डाक्टर राजकुमार रौनियारसँग मोटो रकम असुल गरेको, करोडौँ असुल गरेको, अथवा यो जुन कृषि फार्मको नाममा उनले अनियमितता गरेको चार्ज त उनीमाथि छँदैछ नि। त्यो भएको हुनाले उनी डेन्जर जोनमा छन् र त्यसपछि अब के हुन्छ केही भन्न सकिँदैन।
जस्तै केही वर्ष अगाडि प्रधानमन्त्रीले प्रधान सेनापतिसँग जुरो जुधाउँदाखेरि प्रधानमन्त्रीको पद गएको थियो सिंह भनेपछि अहिले के रवि लामिछानेको त्यस्तो होला त?
सिंहजोरै फुस्क्यो नि।
त्यो सम्भावना छ,
होइन, रवि लामिछानेजीको अब do or डाईको अवस्था हो, याद गर्नु होला। या त यिनीहरूले रवि लामिछानेको पद खुस्काएर उहाँलाई धेरै सङ्कट पार्छन्, या त यिनीहरूमाथि रवि लामिछानेजी अथवा यो गठबन्धन भारी हुन्छ। यिनीहरूको पहिलो टार्गेट भने रविजीलाई सिद्ध्याउने, त्यसपछि यो सरकार ढाल्ने हो। तर यो मिसनमा सक्सेस होलान् जस्तो मलाई लाग्दैन। यिनीहरू प्रयत्न चाहिँ जोडतोडले गरिरहेका छन्।
प्रयास चाहिँ छ, यसै भन्ने सक्ने अवस्था छैन।
छ, सकिँदैन।
जाँदा जाँदै अर्को प्रसङ्ग जोड्न चाहे, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले नयाँ सडकमा अर्थात् न्यु रोडमा फुटपाथलाई बढाएर मेन बिचको सडक चाहिँ अलिकति साँघुरो बनाएर फुटपाथलाई बढाउने र ती फुटपाथमा रुख बिरुवाहरू रोप्ने, हरियाली सहर बनाउने भन्ने योजना अनुरूप काम अगाडि बढाएका छन्। यसलाई चाहिँ कसरी लिनुभएको छ त? कतिले त आज मानव साङ्लो बनाएर विरोध पनि गरे होइन, यो बिचको सडक चाहिँ जुन सवारी साधन गुड्ने सडक साँघुरो बनाउनु हुँदैन, फुटपाथ ठिकै छ पनि भने, तर अहिले भइरहेको फुटपाथमा बिरुवाहरू रोप्न नमिल्ने साना साना फुटपाथहरू छन्, त्यसमा बिरुवा रोप्यो भने मान्छे हिँड्नै नमिल्ने हुन्छ। त्यसकारण फुटपाथलाई अलिक बढाएर त्यसमा बिरुवा पनि रोप्ने, हरियाली सहर बनाउने बालनको योजना, यसलाई चाहिँ हजुर।
त्यो राम्रै योजना हो, किनभने
तर स्थानीयले त मानव साङ्लो बनाएर विरोध गरेका छन्।
होइन अब विरोध त हेर्नुहोस् हरेक राम्रो नराम्रो सबै कुरामा हुन्छ कि। यो राम्रै निर्णय हो, गतिलै निर्णय हो। धरानबाट पनि धेरै सिक्नुपर्छ। त्यहाँ ग्रिन सिटी बनाउँदा हर्क साम्पाङज्यूले मानवता र भौतिक विकास दुवैलाई जोड दिनुभएको छ। मान्छेको कुरो पनि सुन्नु पर्यो। Development for human, human for development होइन, मान्छे विकासको लागि होइन, विकास मान्छेको लागि हो। त्यो अप्रोचका साथ हर्क साम्पाङज्यूको जुन मानवीय एप्रोच छ त्यो जोडकोडमा पनि मिलाएर अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो। यो राम्रै छ, सराहनीय छ।
यो सराहनीय कुरो हुन्छ। हस्, thank you sir.
Thank you.